नमस्ते दर्शकवृन्द, नायब सुब्बा र खरिदारको चाहिँ प्रथम पत्रमा चाहिँ निकै नै महत्त्वपूर्ण टपिक जुन ब्रह्माण्डसम्वन्धी जानकारी रहेको छ, त्यो चाहिँ हामीले लिएर आएका छौँ र आशा छ यो भिडियो तपाईँहरूलाई निकै फलदायी हुनेछ र हामीले चाहिँ निकै कम समयको चाहिँ यो भिडियोमा चाहिँ तपाईँलाई सकेसम्म चाहिँ एक्जाममा आउन सक्ने सम्भावित प्रश्नहरू समेट्ने प्रयास गरेका छौँ र let's begin the video. Okay, सुरुमा चाहिँ यसमा हामी स्टार्ट गरौँ सौर्यमण्डलबाट, सोलार सिस्टम। अब सोलार सिस्टममा के के कुराहरू पर्दछ भनेर चाहिँ तपाईँलाई चाहिँ कहिलेकाहीँ चाहिँ बेसी कुराहरू एउटा जर्नल कन्सेप्टको लागि चाहिँ सोध्न सक्छ। त्यसमा चाहिँ तपाईँले चाहिँ सूर्य, त्यस्तै गरी ग्रह, उपग्रहहरू, सेटेलाइट्सहरू, त्यस्तै गरी उल्काहरू, उल्कापिण्ड पनि भन्छ, शिशु ग्रहहरू, तपाईँको चाहिँ यो कुराहरू चाहिँ तपाईँको सौर्यमण्डलभित्र पर्छ, सोलार सिस्टमभित्र। तपाईँको चाहिँ एउटा चाहिँ सनको चाहिँ एउटा फ्यामिली जसले चाहिँ सेटेलाइटहरू, त्यस्तै गरी तपाईँको चाहिँ हाम्रो चाहिँ अरू के भनौँ न, अब अरू मेटियोरहरू यस्तो चाहिँ हुन्छ नि, तपाईँको चाहिँ ड्वार्फ प्लानेटहरू, यिनीहरूलाई चाहिँ के गर्छ त यसमा समेट्दछ। प्लानेट्सहरू पनि छ होइन, मेन त्यो चाहिँ तपाईँको चाहिँ 8वटा प्लानेटको बारेमा चाहिँ हामीले डिप नै पढ्छ मैले। र यो चाहिँ बेसी कुराहरू के के पर्छ भनेपछि तपाईँको सूर्य, ग्रह, उपग्रह, उल्का, शिशु ग्रह यिनीहरू पर्छ। त्यो पछि अगाडि कहिले काहीँ सोध्छ, जस्तो तपाईँको चाहिँ तारापुञ्जीय केन्द्र छ एउटा चाहिँ तपाईँको ग्यालेक्टिक सेन्टर छ, त्यहाँबाट चाहिँ सन कति टाढा छ भन्ने सोध्न सक्छ। जस्तो यो सूर्य हो र यो बुझौँ कि यो चाहिँ कुनै सेन्टर छ तपाईँको चाहिँ आकाशगङ्गाको, मिल्की वेको एउटा तारापुञ्ज हो। हरेकको चाहिँ जो सेन्टर हुन्छ त्यसलाई चाहिँ ग्यालेक्टिक सेन्टर भन्छ। यो केन्द्र हो, तारापुञ्ज केन्द्र, यो पुञ्जको चाहिँ बिचको सेन्टर। अब यहाँबाट चाहिँ कति डिस्टेन्समा छ त सूर्य भनेपछि सूर्यको सेन्टर भनौँ। यो चाहिँ डिस्टेन्समा चाहिँ यदि हामीले चाहिँ यो डिस्टेन्सको कुरा गर्ने हो भनेपछि यो 30,000 लाइट इयर टाढा छ। यो डिस्टेन्स भनेको चाहिँ 30,000 प्रकाश वर्ष चाहिँ के छ त यो डिस्टेन्स छ। तपाईँले सोध्न सक्छ सूर्य आकाशगङ्गा तारापुञ्जीय केन्द्रबाट कति दूरीमा छ भनेपछि तपाईँको कति छ त 30,000 लाइट इयर, अर्थात् 30,000 प्रकाश वर्ष, 30,000 लाइट इयर टाढा छ के त सूर्य आकाशगङ्गाको तपाईँको चाहिँ के त तारापुञ्जीय केन्द्रबाट। यो एउटा प्रश्न। त्यो पछि अगाडि जाउँ हामी, बिग ब्याङ थ्योरी भन्ने चाहिँ एउटा महत्त्वपूर्ण हुन्छ। बिग ब्याङ थ्योरी, यो बिग ब्याङ थ्योरी तपाईँको चाहिँ कहिले तपाईँको चाहिँ अगाडि सारियो अथवा चाहिँ प्रतिपादन भयो र कोद्वारा अघि सारियो भने चाहिँ तपाईँलाई चाहिँ सोध्न सक्छ। यो भनेको 1928 मा सन्, यहाँ मैले 30 लेखेको छु, यो नेपाली 1000 प्रकाश वर्ष लेखेको कारणले यहाँ चाहिँ 30,000 लाइट इयर भनेर लेखेको छु, तपाईँले बुझ्नु होला। र यहाँ चाहिँ म अरू सबै चाहिँ तपाईँको चाहिँ यसमा चाहिँ डेटहरू सनमा हुनेछ। सन् 1928 मा सर जेम्स जिन्सद्वारा, सर जेम्स जिन्सले चाहिँ तपाईँको बिग ब्याङ थ्योरीलाई चाहिँ अगाडि सारेका थिए। यो चाहिँ एउटा हाम्रो चाहिँ इन्फर्मेसन। त्यो पछि अगाडि जाऊँ, जस्तो यहाँबाट तपाईँलाई इम्पोर्टेन्ट कुरा के सोध्न सक्छ भने चाहिँ ब्ल्याक होल कहाँ बन्छ भनेर सोध्न सक्छ होइन। ब्ल्याक होल यो चाहिँ तपाईँको कहिले पनि अन्तरिक्षमा बन्छ, यो वायुमण्डलमा बन्दैन। ब्ल्याक होल केमा बन्छ? स्पेसमा बन्छ। त्यसै गरी लाइट इयरको चाहिँ डिस्टेन्स सोध्न सक्छ तपाईँलाई। 1 लाइट इयर अर्थात् एक प्रकाश वर्ष बराबर कति दूरी बुझिन्छ भनेर सोध्न सक्छ। 1 लाइट इयर भनेर लेखौँ। 1 लाइट इयर इक्वल टु हुन्छ तपाईँको चाहिँ 9.461 into 10 to the power 12 kilometer, भने धेरै नै ठुलो डिस्टेन्स हो यो भनेको 9.461 into 10 to the power 12 kilometer, अर्थात् एक प्रकाश वर्ष बराबर हुन्छ 9.461 इन्टु 10को पावर 12 किलोमिटर। भनेपछि चाहिँ तपाईँको चाहिँ यदि यो 9 हो भनेपछि त्यसको पछाडि चाहिँ 12वटा जिरो, 9461 पछि चाहिँ कतिवटा जिरो होला त? 9वटा जिरो होला, 10 11 12 भनेपछि निकै नै बढी तपाईँको चाहिँ दूरी हो एक लाइट इयर भनेको चाहिँ। यो भनेको प्रकाशले, लाइटले चाहिँ उसको भ्यालोसिटी अनुसार चाहिँ 1 इयरमा ट्राभल गर्ने टोटल डिस्टेन्स पनि हो, त्यो भएर यसलाई लाइट इयर भन्छ। अब अगाडि जाऊँ। अब प्रकाशले चाहिँ एक सेकेन्डमा कति दूरी पार गर्छ भनेपछि 1 सेकेन्डमा प्रकाशले जो लाइटले छ 1 सेकेन्डमा तपाईँको 3 लाख किलोमिटर डिस्टेन्स ट्राभल गर्छ। यसमा चाहिँ 3 लाख भनेर लेख्दा नि हुन्छ, अथवा तपाईँ ओके ठिक छ 3 लाख किलोमिटर, प्रकाशले एक सेकेन्डमा 3 लाख किलोमिटर दूरी पार गर्छ भनेर तपाईँले बुझ्न सक्नुहुन्छ। हामीले अहिलेसम्म 1 2 3 4 5वटा इन्फर्मेसनहरू पढ्यौँ सोलर सिस्टमबाट। एउटा पढ्यौँ तपाईँको चाहिँ सोलर सिस्टमभित्र के के पर्छ, त्यस्तो गरी सन र आकाशगङ्गाको ग्यालेक्टिक सेन्टरको चाहिँ डिस्टेन्स कति छ 30,000 लाइट इयर। त्यस्तो गरी बिग ब्याङ थ्योरी कसले र कुन इयरमा चाहिँ तपाईँको अगाडि सारेको थियो 1928 सर जेम्स जिन्सद्वारा। ब्ल्याक होल कहाँ बन्छ एउटा इन्फर्मेसन यहाँ पनि थियो, अन्तरिक्षमा बन्छ। 1 लाइट इयर इक्वल टु कति हुन्छ 9.461 into 10 to the power 12 kilometer हुन्छ। र प्रकाशले एक सेकेन्डमा कति डिस्टेन्स ट्राभल गर्छ 3 लाख किलोमिटर डिस्टेन्स ट्राभल गर्छ। यो हाम्रो इन्फर्मेसन भयो सोलर सिस्टमबाट। त्यस्तै गरी केही छुटेको छ यसमा सोलर सिस्टममै अझै सोध्न सक्ने सम्भाव्य प्रश्नहरू, त्यसलाई पनि हामी इन्क्लुड गर्ने ट्राई गरौँ। त्यस्तै गरी के छ भनेपछि तपाईँको चाहिँ जस्तो ग्रहले चाहिँ सूर्यको वरिपरि जो एउटा अर्बिट छ त्यो घुम्न लाग्ने जो त्यो तपाईँको चाहिँ टोटल जो अवधि छ त्यसलाई भन्छ तपाईँको चाहिँ इयर। अब जस्तो चाहिँ के हो भनेपछि इयर भनेको के हो भनेपछि त ग्रहलाई सूर्यको वरिपरि अर्बिटमा भनौँ, अर्बिटमा एक फन्को घुम्न लाग्ने समय। जो अर्बिटको वरिपरि, जो चाहिँ वरिपरि भनौँ न, तपाईँको अर्बिट भनेको नेपालीमा चाहिँ कक्ष भन्छ यसलाई चाहिँ, सूर्यको कक्षमा, कक्ष भनौँ, वरिपरि जो अर्बिट छ त्यसको वरिपरि चाहिँ तपाईँले चाहिँ सूर्यलाई चाहिँ एकचोटि चाहिँ यसरी राउन्ड गर्दाखेरि चाहिँ त्यो तपाईँको चाहिँ अर्बिटमा चाहिँ पुरै ट्राभल गर्नुको लागि कति तपाईँको चाहिँ जो लाग्छ नि त्यो अवधि भनेको चाहिँ 1 इयर हो। तर तपाईँको चाहिँ फेरि एक डे भनेको कस्तो हो भने चाहिँ दिन भनेको त्यहाँ अर्बिटको कुरा छ, कक्षको कुरा छ। अब आफ्नो अक्ष हुन्छ, एउटा एक्सिस हुन्छ, ग्रहलाई आफ्नो अक्ष एक्सिसमा तपाईँको चाहिँ एक फन्को मार्न, जो एक फन्को लगाउँछ आफ्नो एक्सिसलाई त्यो लाग्ने अवधि भनेको चाहिँ के हो त 1 डे हो। यो 1 डे, यो 1 इयर। यहाँ चाहिँ के छ, कक्ष हुन्छ, अर्बिट हुन्छ। अर्बिट भनेको कक्ष बुझ्नु होला र एक्सिस भनेको चाहिँ अक्ष बुझ्नु होला। सिम्पल छ। 1 इयर भनेको के त, कुनै पनि ग्रहलाई चाहिँ सूर्यको अर्बिटमा चाहिँ एक फन्को चाहिँ टोटल कम्प्लिट गर्न लाग्ने ड्युरेसन भनेको के हो त 1 इयर हो। तर ग्रहलाई आफ्नै वरिपरि, आफ्नो एक्सिसको वरिपरि जो चाहिँ एक फन्को मार्न चाहिँ जो ट्राभल गर्न चाहिँ लाग्छ जुन ड्युरेसन, त्यो भनेको के हो 1 डे हो। आफ्नो वरिपरि घुम्न लाग्ने समय भनेको डे, आफ्नो एक्सिसको वरिपरि अथवा आफ्नो अक्षको वरिपरि, र सूर्यको कक्ष अथवा सूर्यको अर्बिटको वरिपरि चाहिँ एक फन्को मार्न लाग्ने टोटल ड्युरेसन भनेको 1 इयर। यसरी चाहिँ 1 इयर र 1 डेको चाहिँ हामीले के गरौँ त डेफिनेसन पनि गरौँ। त्यो पछि अगाडि जान्छौँ। यहाँ स्पेस अलिक कम छ, मैले अब यसलाई चाहिँ मेटाउन चाहन्छु। तपाईँले चाहिँ भिडियोलाई चाहिँ पज गर्न सक्नुहुन्छ कुनै ठाउँमा चाहिँ, यदि कुनै कुरा टिप्न तपाईँले चाहिँ चाह्यो र भिडियोको चाहिँ स्पिड चाहिँ अलिक बढी लाग्यो भने चाहिँ you can भनौँ न, त्यति बेला चाहिँ पज गर्न सक्नुहुन्छ त्यो ठाउँमा। र अब हामी अगाडि जान्छौँ र अगाडि छ एक दिन र एक तपाईँको चाहिँ वर्षको कुरा गऱ्यौँ। अब तारामण्डल कति छन् भन्छ होइन, आकाशमा तारामण्डलको सङ्ख्या, तारामण्डल चाहिँ 88वटा छन् तपाईँको चाहिँ तारामण्डलहरू।
यो चाहिँ तपाईँलाई चाहिँ पहिले पनि कता सोधेको जस्तो लागिरहेछ। त्यस्तै गरी हेलियोसेन्ट्रिक थ्योरी भन्ने छ तपाईँको चाहिँ, त्यो चाहिँ सिद्धान्तका प्रतिपादक को हुन् भन्ने सोध्न सक्छ तपाईँलाई। हेलियोसेन्ट्रिक थ्योरी त्यो भनेको सूर्य केन्द्रित सिद्धान्त। यो सजिलो छ, म तपाईँलाई यसको बारेमा भन्छु। हेलियोसेन्ट्रिक थ्योरीको चाहिँ निकोलस कोपर्निकसले चाहिँ प्रतिपादन गरेका थिए। निकोलास कोपर्निकस पोलिस साइन्टिस्ट थिए, पोल्यान्डका चाहिँ तपाईँको खगोलविद, पोल्यान्डका। उनले गरेका थिए सन् 1543मा, 1543मा, 1543, 1543। अब हेलियोसेन्ट्रिक थ्योरी र जियोसेन्ट्रिक थ्योरी भनेको के हो, म चाहिँ सर्टमा भन्न चाहन्छु। धेरै वर्ष पहिले प्राचीन कालमा के बुझिन्थ्यो भनेपछि यो चाहिँ सन हो र यो के हो, अर्थ हो, यो सन हो। र चाहिँ यो सूर्यले चाहिँ कसको वरिपरि परिक्रमा गर्छ त? अर्थको, पृथ्वीको वरिपरि परिक्रमा गर्छ। जियो भनेको पृथ्वी, जियोसेन्ट्रिक, सेन्टरमा को छ त? जियो छ। यसलाई सेन्टरमा राखेर चाहिँ सनले चाहिँ वरिपरि परिक्रमा मार्छ भन्ने चाहिँ के थियो त? ट्रेडिसनल तपाईँको चाहिँ कन्सेप्ट थियो। जति बेला खगोलशास्त्रको त्यति राम्रो चाहिँ के भएको थियो, विकास भएको थिएन त्यति बेला। यो भनेको के? जियोसेन्ट्रिक, यस्तो मान्यता थियो। र निकोलस कोपर्निकसले कस्तो सिद्धान्त अगाडि सारे भनेपछि होइन, यो थ्योरी भनेको चाहिँ के हो त? गलत हो। एक्चुली के हुन्छ भनेपछि यो चाहिँ अर्थ हो र यो चाहिँ के हो? सन हो। र चाहिँ सूर्यलाई केन्द्रमा राखेर चाहिँ अर्थले चाहिँ त्यसको वरिपरि अर्बिटमा के गर्छ त? परिक्रमा गर्छ। यो भनेको कुन थ्योरी हो? Heliocentric theory. यो चाहिँ अहिलेसम्म राइट मानिएको र अभियसली अहिले त धेरै एडभान्समेन्ट भइसक्यो र यही कारणले चाहिँ यसमा चाहिँ कुनै पनि एरर छैन। सो हेलियोसेन्ट्रिक थ्योरीको प्रतिपादन कसले गरे? निकोलस कोपर्निकस, जो पोलिस साइन्टिस्ट थिए, उनले 1543मा हेलियोसेन्ट्रिक थ्योरी। तपाईँले चाहिँ यो बेसिक आइडिया। त्यसपछि अगाडि जाऊँ। अब हामी चाहिँ एक्ज्याक्टली चाहिँ जस्तो प्लानेटहरू यिनीहरूमा चाहिँ जान चाहन्छौँ। हामीले सोलार सिस्टमको चाहिँ बेसिक कुराहरू चाहिँ हामीले यहाँ चर्चा गऱ्यौँ। अब यसमा चाहिँ जस्तो तपाईँको चाहिँ अब हामी डाइरेक्ट चाहिँ प्लानेटहरूमा जान चाहन्छौँ। सोलार सिस्टमको बारेमा चाहिँ हामीले चाहिँ थोरोली गयौँ र अब चाहिँ हामी चाहिँ जान चाहन्छौँ ग्रहहरू, प्लानेट्स। ग्रहहरूमा चाहिँ तपाईँको चाहिँ कतिवटा छ त? 8वटा छ सङ्ख्या। पहिले यम प्लुटोलाई पनि के छ तपाईँको चाहिँ प्लानेटको स्ट्याटस दिएको थियो, तर चाहिँ तपाईँको चाहिँ पछि यसलाई चाहिँ प्लुटोलाई हटाइएपछि अहिले कति छ? 8वटा छ। त्यो पछि तपाईँको चाहिँ जस्तो इनर र आउटर प्लानेट भन्ने खालको चाहिँ तपाईँलाई सोध्न सक्छ। त्यसमा चाहिँ म तपाईँलाई चाहिँ अलि डायग्राम टाइपको बनाएर चाहिँ तपाईँलाई चाहिँ अलि एक्सप्लेन गर्ने ट्राई गर्छु। सपोज यो के हो? सन हो, सूर्य हो भनेपछि डिस्टेन्सको हिसाबले पनि हेरौँ हामी, सबभन्दा नजिकमा तपाईँको के छ त? मर्करी छ। यसलाई के मानौँ त? बुध मानौँ। यो बुध हो भनेपछि त्यो पछिको कुन हो त? शुक्र हो, भेनस। त्यो पछि हाम्रो थर्डमा के छ? पृथ्वी छ। यो साइजमा नजानु होला किनकि यो एक्चुली चाहिँ तपाईँको चाहिँ सानो ठुलो हुनसक्छ। मैले चाहिँ यो तपाईँले चाहिँ सानो ठुलो डिस्टेन्सको हिसाबले चाहिँ बनाउन खोजिरहेको छैन कि एक्चुली चाहिँ मैले इनर र आउटर बताउनुको लागि मात्रै। त्यो पछि चाहिँ तपाईँको के छ त? मङ्गल छ, मार्स आयो। त्यो पछि जुन तपाईँको चाहिँ उतापट्टि छ भनौँ न आउटरतिर, यो भयो तपाईँको चाहिँ एक खालको चाहिँ भनौँ न इनर, तपाईँको चाहिँ मर्करी, भिनस, तपाईँको अर्थ र मार्स, बुध, शुक्र, पृथ्वी, मङ्गल, यिनीहरूलाई भन्छ इनर प्लानेट भनेपछि भित्री ग्रह। अब आउटरमा तपाईँको भन्छ त्यो भनेको तपाईँको चाहिँ के छ? बृहस्पति।
यो सुरु ठुलो ग्रह पनि हो बृहस्पति, त्यो पछि तपाईँको चाहिँ शनि, त्यो पछि तपाईँको चाहिँ अरुण र वरुण, अरुण एन्ड वरुण, तपाईँको जुपिटर, स्याटर्न, तपाईँको त्यस्तै गरी युरानस र नेप्च्युन। यो चाहिँ तपाईँको के हो त? आउटर प्लानेटहरू हो। यिनीहरूलाई चाहिँ बाह्य ग्रह पनि भन्छ। भनेपछि सबभन्दा नजिक कुन छ त? बुध छ, मर्करी छ। सबभन्दा तर तातो भनेको चाहिँ भिनस हो, शुक्र। सबभन्दा टाढा कुन छ? नेप्च्युन छ, वरुण छ। सबभन्दा ठुलो कुन छ? बृहस्पति। यसरी चाहिँ हामीले चाहिँ इनर र आउटरको चाहिँ एकदमै विथ अ ग्लान्स हेरौँ। त्यो पछि यमलाई चाहिँ तपाईँको 2006मा चाहिँ प्लानेटको स्ट्याटसबाट हटाइएको थियो। यमलाई 2006मा हटाइएको। यो चाहिँ हामीले चाहिँ यो भित्र लेख्यौँ ब्राकेटमा। त्यो चाहिँ तपाईँको चाहिँ खगोल विज्ञान सङ्घको चाहिँ एउटा चाहिँ तपाईँको चाहिँ प्रागमा भएको चाहिँ एउटा महासभा थियो 26, त्यसले हटाएको हो। त्यो पछि चाहिँ हामी अगाडि जान्छौँ। अब यो त भयो तपाईँको इनर आउटरको। अब हामी चर्चा गर्छौँ जस्तो इन्डिभिजुअल तपाईँको चाहिँ एउटा ग्रहको चाहिँ भित्र गएर स्पेसिफिक हामी चाहिँ प्लानेटमा जान्छौँ र त्यसको चाहिँ केही क्यारेक्टरको कुरा हामीले एकदमै सरसर्ती अब गर्छौँ। सुरु गरौँ हामी बुधबाट। बुध भनेको तपाईँको चाहिँ के त? मर्करी। यो भनेको चाहिँ सबभन्दा नजिकको ग्रह। यसको विशेषता भनेको के नजिकको? यो सबभन्दा क्लोज छ। अब नजिकको ग्रह, सूर्यबाट नजिकको ग्रह भनेर लेखिराख्नु मैले आवश्यक ठानिनँ। अभियसली चाहिँ कोबाट कुरा गर्दैछौँ? सूर्यबाट कुरा गर्दैछौँ। सबभन्दा नजिकको ग्रह हो। त्यस्तै गरी यो चाहिँ सबभन्दा सानो ग्रह पनि हो। Nearest and smallest planet of the solar system. त्यस्तै गरी अब यो चाहिँ यसमा चाहिँ तपाईँको अरू के छ भनेपछि अब यसको डिस्टेन्स है, नजिक छ होइन, त्यो हिसाबले मेबी डिस्टेन्स पनि इम्पोर्टेन्ट हुनसक्छ। दूरी सूर्यबाट यो ग्रहसम्मको त्यो भनेको चाहिँ छ 5 करोड 76 लाख किलोमिटरमा, 5 करोड 76 लाख किलोमिटर डिस्टेन्स छ यसको। त्यो भनेको धेरै नजिक छ। अब त्यो पछि हामी अगाडि जाऊँ, शुक्रमा जाऊँ। शुक्र भनेको भिनस, यो भनेको मर्करी। यो भनेको चाहिँ दोस्रो नजिकको ग्रह हो। अभियसली यहाँ छ देखिरहेको छ, I don't want to write that. दोस्रो, र यो चाहिँ सबभन्दा लामो दिन हुने ग्रह पनि हो। यो लामो दिन, सबभन्दा लङ्गेस्ट दिन हुन्छ कहाँ? शुक्रमा। त्योपछि अर्को इन्फर्मेसन लेखौँ। यसलाई भन्छ goddess of love and beauty. यो चाहिँ यसको चाहिँ एउटा उपनाम हो, goddess of love and beauty भनेर कुन ग्रहलाई चिनिन्छ? शुक्र। त्यो चाहिँ अगाडि लेखौँ, रहस्यमय ग्रह पनि भन्छ यसलाई, मिस्टिरियस प्लानेट पनि भन्छ, रहस्यमय ग्रह। त्यसपछि अगाडि लेखौँ, तातो र चम्किलो ग्रह, hottest and brightest planet in the solar system. यसरी चाहिँ योसँग रिलेटेड चाहिँ केही हामीले फ्याक्ट्स एन्ड फिगर्सहरू लेख्यौँ, ट्रिभियाहरू लेख्यौँ। अब मैले यसलाई हटाउन चाहन्छु। अब अगाडि जाऊँ, हामी चाहिँ शुक्रपछि जाऊँ पृथ्वीमा। अर्थ हाम्रो लागि धेरै नै महत्त्वपूर्ण, जस चाहिँ हाम्रो चाहिँ सबै अस्तित्व छ योसँग जोडिएको छ अर्थ। र चाहिँ यसको चाहिँ तपाईँको चाहिँ अब इम्पोर्टेन्ट कुरा भनेपछि के भनेपछि सूर्यको परिक्रमा गर्ने गति, कुन गतिमा सूर्यलाई परिक्रमा गर्छ भनेर सोध्यो भने सूर्यको परिक्रमा गर्ने गति, पृथ्वीले सूर्यको परिक्रमा गर्ने गति, I mean यो भन्न खोजेको, यो भनेको छ तपाईँको चाहिँ 30 kilometre per second, 30 kilometre per सेकेन्डको हिसाबले चाहिँ के गर्छ त परिक्रमा गर्छ। पृथ्वीको पिण्ड कति छ भनेर सोध्न सक्छ कहिलेकाहीँ। यसको मास त्यो छ तपाईँको 6 into 10 to the power 24। I think यो चाहिँ यसको चाहिँ मैले I'm not sure, यसमा चाहिँ अलिक मिस्टेक छ जस्तो पनि छ। अब अगाडि जाऊँ। राशि पृथ्वी कतिवटा छ भनेपछि चाहिँ तपाईँलाई थाहा छ होला, 12वटा राशिहरू छन् र नक्षत्रहरू तपाईँको कतिवटा छन् त? 27वटा नक्षत्रहरू छन्। त्योपछि अगाडि जाऊँ। अब यसमा अर्को इम्पोर्टेन्ट के हुनसक्छ भनेपछि तपाईँको चाहिँ इक्विनक्स भनेर सोध्छ। त्यो भनेको दिन र रात बराबर हुने, दिन र रात बराबर हुने दिनहरू हो इक्विनक्स भन्छ। यो चाहिँ तपाईँको चाहिँ एउटा 21 मार्च र 23 September, 21 March and 23 September, यिनीहरूलाई यो दुईटा दिनलाई भन्छ इक्विनक्स, किनकि दिन र रात बराबर हुन्छ। त्योपछि लामो दिन, लङ्गेस्ट दिन भनेर लेखौँ। लामो दिन हुन्छ तपाईँको 21 जुन र छोटो दिन हुन्छ 22 डिसेम्बर। यो भयो तपाईँको चाहिँ केही दिनसँग रिलेटेड कुराहरू, छोटो लामो। यसलाई ब्लू प्लानेट पनि भन्छ। ब्लू प्लानेट भनेर सोध्यो भने कुन त? हाम्रो पृथ्वी। अब योसँग मिल्दोजुल्दो कुन छ त? यो पृथ्वीको वातावरणसँग मिल्दोजुल्दो मङ्गल ग्रह, मङ्गल ग्रहसँग मिल्दो जुल्दो केही हदसम्म, फेरि एकुरेट तपाईँको सबै मिल्दैन, त्यही भएर त्यहाँ अस्ति त अहिलेसम्म पनि हामीले चाहिँ सेयर गर्न सकेको छैन छ कि छैन भनेर। यो भयो। त्यो पछि चाहिँ हामी अरू के कुरा योमा चाहिँ इम्पोर्टेन्ट हुनसक्छ भनेपछि okay, I think this much. हामीले चाहिँ त्यति डिटेल जान हामीसँग टाइम पनि निकै नै कम छ, सो हामीले चाहिँ केही इम्पोर्टेन्ट कुराहरू नछुटुन् भन्ने हिसाबले चाहिँ हामी गरिरहेछौँ र हामीले अहिलेसम्म चाहिँ तिनवटा मात्रै गरेका छौँ। अगाडि जाउँ। अब जान्छौँ हामी जुपिटर, बृहस्पति। यो चाहिँ तपाईँको चाहिँ सबभन्दा ठुलो ग्रह हो। यसलाई चाहिँ ग्रहको राजा पनि भन्छ, ठुलो ग्रह। त्यस्तै गरी ग्रहको राजा एउटा योसँग रिलेटेड ट्रिभिया। त्यस्तै गरी छोटो दिन हुने ग्रह, सबभन्दा सर्टेस्ट दिन हुन्छ। यसलाई चाहिँ आफ्नो तपाईँको चाहिँ एक्सिसमा चाहिँ घुम्नको लागि सबभन्दा कम टाइम चाहिन्छ, यो छोटो दिन। त्यही भएर यता सबभन्दा तपाईँको लामो दिन कता हुन्थ्यो? शुक्रमा। त्यो पछि धेरै उपग्रह भएको ग्रह कुन हो त? बृहस्पति हो। ठुलो उपग्रह, यसको सबभन्दा ठुलो उपग्रह कुन हो? गेनिमेड। यो चाहिँ सौर्यमण्डलको पनि सबभन्दा ठुलो के हो त? सेटेलाइट हो, उपग्रह हो। अब हामी जाऊँ शनिमा, स्याटर्न, बृहस्पति पछि यो दोस्रो ठुलो ग्रह हो, second largest planet of the solar system. यसलाई येल्लो प्लानेट पनि भन्छ, पहिलो ग्रह। त्यो पछि चाहिँ रिङले घेरिएको, that means यस्तो किसिमको छ यो ग्रह, रिङले घेरिएको छ, सुन्दर ग्रह भन्छ यसलाई। मेबी यस्तो सेपको कारणले यसलाई भन्छ कि। र यसको सबभन्दा ठुलो ग्रह Titan. Titan is the largest satellite of the Saturn. त्योपछि हामी चाहिँ अगाडि जान्छौँ अरुण। म चाहिँ अब यसलाई हटाउन चाहन्छु। बृहस्पति, शनि। अब हामी जान्छौँ अरुण। अरुण भनेको तपाईँको चाहिँ यसलाई भन्छ हरियो ग्रह, ग्रिन प्लानेट, ब्लू प्लानेट हाम्रो अर्थ, ग्रिन प्लानेट भनेको चाहिँ अरुण। यसलाई असफल तारा पनि भन्छ। त्यस्तै गरी यसमा अरू के छ, यसलाई चाहिँ जुपिटरको हजुरबुवा पनि भन्छ। जुपिटरको हजुरबुवा, ग्रान्डफा अफ what Jupiter.
अब त्यो पछि हामी वरुणमा जान्छौँ। अरुण, वरुण, युरानस एन्ड नेप्च्युन। वरुण भनेको चाहिँ तपाईँको के छ त? अरू यसमा चाहिँ अब यसमा त्यति धेरै छैन, तर चाहिँ अब टाढा छ, यसको डिस्टेन्स हामी लेख्छौँ पत्ता लगाउने। यसको धेरै उपनामहरू छैन। यो वरुण पत्ता लगाउने चाहिँ तपाईँको चाहिँ जोहान गाथे, यो व्यक्तिले चाहिँ, यो साइन्टिस्टले चाहिँ यो चाहिँ तपाईँको यो नेप्च्युनलाई पत्ता लगाएका थिए। र दूरी, सूर्यबाट दूरी अभियसली यो दूरी भनेपछि बुझ्नु होला निकै नै बढी, किन सबभन्दा टाढा रहेको छ, 4 अरब 49 करोड। अब लाखसम्म नलेखौँ, यति लेखौँ, किलोमिटर टाढा छ। यसरी चाहिँ हामीले चाहिँ के भयो त यसको बारेमा चाहिँ वरुणको बारेमा पनि पढ्यौँ। I think कुनै छुटेन होला। बृहस्पतिको बारेमा पनि कुरा गरेका थियौँ, शनिको बारेमा गऱ्यौँ, मङ्गलको बारेमा, ओ I think मङ्गलको बारेमा चाहिँ मिस भएको छ। मैले पृथ्वी पछि चाहिँ डाइरेक्ट सायद चाहिँ बृहस्पतिको बारेमा गरेको छु। सो त्यही मलाई लागिरहेको थियो, एउटा छुट्टी जस्तो लागिरहेको थियो। अब मैले चाहिँ यो पृथ्वी पछि हो गर्नुपर्ने, बट that's fine, अर्डरले म्याटर गरेन, नो म्याटर। अब मङ्गलको बारेमा हेर्नुहोस्, यसलाई चाहिँ रातो ग्रह भन्छ, रेड प्लानेट, एउटा नछुट्नुपर्ने कुरा रेड प्लानेट। त्यो पछि चाहिँ तपाईँको चाहिँ यसमा चाहिँ दुईटा उपग्रहहरू छ, उपग्रह जो सोधिरहेको हुन्छ, दुईटा उपग्रह, त्यो भनेको फोबोस र डिमोस, फोबोस र डिमोस। यसरी चाहिँ हामीले चाहिँ पहिलो यान, यसमा चाहिँ प्रक्षेपण गरेको पहिलो यान, मङ्गलमा चाहिँ पहिलो यान, त्यो भनेको तपाईँको Viking 1, this the first तपाईँको के त रकेट जुन चाहिँ के थियो यहाँ पठाइएको थियो। यसरी चाहिँ हामीले चाहिँ मङ्गलको बारेमा पनि पढ्यौँ। ओके फ्रेन्ड्स, आजको भिडियोमा यति नै। र आज हामीले चाहिँ ब्रह्माण्ड सम्बन्धीको चाहिँ तपाईँको चाहिँ जर्नल आइडियाहरू सेयर गऱ्यौँ र सुरुमा चाहिँ हामीले सोलर सिस्टमको बारेमा चाहिँ स्टडी गऱ्यौँ, त्यसपछि चाहिँ प्लानेट्सको बारेमा चाहिँ केही कुराहरू स्टडी गऱ्यौँ। र आशा छ तपाईँलाई चाहिँ यो भिडियो निकै नै फलदायी हुनेछ र यस्तै भिडियोहरू हामीले निरन्तर रूपमा ल्याउनेछौँ। र त्यसको लागि चाहिँ हामीलाई मोटिभेट गर्नुको लागि चाहिँ तपाईँले हाम्रो च्यानल विकास ब्लग सब्सक्राइब गर्न सक्नुहुन्छ। र यो हाम्रो चाहिँ जो तपाईँको चाहिँ यो पिएससीको चाहिँ प्रिपरेसनको क्याम्पेन छ, यसमा चाहिँ तपाईँ जोड्न सक्नुहुन्छ हामीसँग। र रेगुलर अपडेटको लागि चाहिँ please share and subscribe our channel Vikas blog. Thank you.